एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री राधेश्याम। समादरणीय भक्त भागवतहरू, आज 2081 साल पुष महिनाको 26 गते शुक्रबार, तदनुसार पवित्र तिथि एकादशी तिथि। वैदिक सनातन धर्म मान्नेहरूले तिथिहरूमा सर्वश्रेष्ठ भएकी तिथि एकादशी तिथिलाई अत्यन्त श्रद्धापूर्वक उत्साहपूर्वक उपासना गर्ने गर्नुहुन्छ। यी एकादशी तिथि व्रतहरू गर्नेहरूका लागि धेरै व्रत छन्, उपासना गर्नेहरूका लागि धेरै उपासना छन्। ती धेरै उपासनाहरूमध्ये अति उत्तम उपासना हो एकादशीको उपासना। हामीहरू 10वटा इन्द्रियलाई लिएर 11 नम्बरको मनद्वारा ईश्वरको आराधना गर्ने क्रियालाई एकादश भनेको 11 नम्बर। हाम्रा शरीरमा पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय र पञ्च कर्मेन्द्रियलाई मनले निग्रह गरेको छ, मनले कन्ट्रोल गरेको छ। ती 10वटा इन्द्रियको मालिक भएको जो मन छ, त्यो मन 11औं नम्बरमा पर्छ। त्यो 11औं नम्बरको मनलाई श्री भगवानमा लगाएर भगवत चिन्तन गर्ने तिथि एकादशी तिथि। पौष महिनाको शुक्ल पक्षको एकादशी तिथि, जसलाई पुत्रदा नाम गरेकी एकादशी भन्छन्। आज पवित्र तिथि एकादशी तिथि, त्यसमा पनि पुत्रदा नाम गरेकी एकादशी छिन्। हामीहरूले सधैँ जसो यसै च्यानलको माध्यमबाट विभिन्न कथा प्रसङ्गहरू श्रवण गर्दै आइरहेका छौँ, एकादशीको महात्म्यहरू पनि श्रवण गर्दै आइरहेका छौँ। आज यात्रा विशेषले गर्दा दुबई नाम गरेको देशमा हजुरहरू देख्न सक्नुहुन्छ, खजुरै खजुरको बुटाहरूको बीचमा श्री वैष्णव परिषद युएई नाम गरेको एउटा संस्थाले भागवतको सत्सङ्ग गर्नको लागि यति बेला धनुर्मासको सत्सङ्ग गर्नको लागि युएई दुबईमा निमन्त्रण गर्नुभएको थियो। सोही अवसरमा दुबई आउने क्रममा आज म दुबईको यो मरुभूमि क्षेत्रमा पनि यत्रो हरियाली गरेर खजुरका बुटाहरू लगाएर विभिन्न बिल्डिङहरू कत्रा कत्रा भवनहरू तयार पारिएको छ। यो क्षेत्रबाट हजुरहरूलाई एकादशी महात्म्य कथा श्रवण गराउँदैछु। सधैँजसो हामीहरूले यस एकादशीको महात्म्य श्रवण गर्दाखेरि एकादशीको विधि नियमलाई, एकादशीको विषयलाई, एकादशीको आराध्य देवलाई प्रष्ट रूपमा बुझेर मैले हजुरहरूलाई दशमीको दिनमा नै, नवमीको दिनमा नै एकादशीको व्रतविधिको उपासना बताइरहेको हुन्छु। आज पवित्र तिथि एकादशी तिथि, पुत्रदा नाम गरेकी एकादशी तिथि। के पुत्र मात्रै प्राप्त हुने एकादशी तिथि हुन् त भन्दा एकादशी तिथि आफैमा अत्यन्त प्रभावशाली तिथि हुन्। सबै भोक्ति मुक्ति प्रदान गर्नेवाली तिथि हुन् एकादशी तिथि। यी एकादशी तिथिमध्ये आज पुत्रदा योग परेकी एकादशी। आजको एकादशीलाई विशेष प्रकारले आराधना गर्यो भने, आजकी एकादशीको कथालाई श्रद्धापूर्वक श्रवण गर्यो भने सन्तान सुखलाई दिने, पुत्र नभएकाहरूलाई पुत्र प्रदान गर्ने, अहिले त हजुरका जीवनमा पुत्र छन्, भोलि भावी सन्ततिहरूलाई पनि सन्तानको योग बन्ने यी पवित्र एकादशी तिथि, एकादशी तिथि पुत्रदा नाम गरेकी एकादशी छिन्। उपासना गर्नेहरूले धेरै, कसैले आइतबारको व्रत बस्नुहुन्छ, कसैले सोमबारको व्रत बस्नुहुन्छ। व्रत बस्ने नै हो भने वर्ष दिनमा 365 दिन छन्, 300-400 भन्दा धेरै व्रतहरू छन्। दिनदिनै उपासना गर्ने व्रतहरू पनि छन्। सबैका आफ्ना फल दिने योग्यता पनि छन्। सबैले हजुरको एक हप्तामा रविबारको फल दिनेवाला सूर्य, सोमबारको फल दिनेवाला शङ्करजी, मङ्गलबारको फल दिनेवाला गणेशजी, बुधबारको फल दिनेवाला श्रीकृष्णजी, गुरुबारको फल दिनेवाला विद्याको अधिष्ठाता बृहस्पतिजी, शुक्रबारको सन्तोषी माता आदि गरेर हप्ता दिनै उपासना गर्ने हो भने त वर्षैभरि भोकै भइने भयो। त्यसो भए यी व्रत गर्ने, उपासना गर्ने व्रतहरूमध्ये श्रेष्ठ व्रत कुन हुन्छ होला त भन्दा एकादशी तिथि। अरू कुनै व्रत बस्नुहुन्न तपाईँ, अरू कुनै व्रत नबसे पनि एकादशीको व्रत बस्न सकियो भने एकादशीको व्रतको प्रभाव चाहिँ अति नै उत्तम, अति नै धेरै हुने भएको हुँदा एकादशी हामी सबैले बस्नुपर्ने व्रत हो, उपासना गर्नुपर्ने यो एक प्रकारको अति उत्तम व्रत हो। यो व्रतमा कसैले भोजन गरेर पनि बस्न सक्नुहुन्छ, कसैले एक छाक गरेर पनि बस्न सक्नुहुन्छ, कसैले निराहार गरेर पनि बस्न सक्नुहुन्छ। यथाशक्य जसरी सकिन्छ त्यसरी नै उपासना गर्ने यी तिथि हुन् एकादशी तिथि। ती एकादशी तिथिमध्ये पौष शुक्ल पक्षको जाडो महिनाको कठ्याङ्ग्रिदो यो समयको चिसो पानीले नुहाएर उपासना गर्ने तिथि एकादशी तिथि। अनि त्यही अनुसारको समय अनुसारका तिथिहरूका एकादशीका व्रतका फल छन्। फेरि जाडो महिनामा सबैले स्नान आदि गर्न सक्दैनन्, जाडो महिनामा सबैले विशेष गरेर उपासना आदि गर्न सक्दैनन्, त्यही भएर यो कठिन महिनामा दिने व्रतको फल पनि अति उत्तम फल छ। संसारमा सन्तान सुख कसलाई चाहिएको छैन? सन्तान सुख सबैले चाहन्छन्। सन्तान सुख सबैको पहिलो सुखभित्र पर्छ। सन्तान नभएकालाई सन्तान भए हुन्थ्यो, सन्तान भएकालाई योग्य भए हुन्थ्यो, योग्य भएकालाई निरोगी भए हुन्थ्यो। सन्तानको सम्बन्धी जति पनि विषयहरू छन् यी पुत्रदा नाम गरेकी एकादशीले सुख सौख्य प्रदान गर्ने भएकी हुँदा यो एकादशी उपास्य छिन्। अनि एकादशीको महात्म्य झन श्रवण योग्य भएको हुँदा सधैँजसो एकादशीको महात्म्य श्रवण गरे झैँ आज पनि हामी पुत्रदा नाम गरेकी एकादशीको यो महात्म्य कथालाई श्रवण गर्दछौँ। पूर्व यस एकादशीको महात्म्य कथा श्रवण गर्नुभन्दा अगाडि यस एकादशी महात्म्यको मूल पाठलाई श्रवण गरौँ। मूल पाठ श्रवण पश्चात मैले यसको हजुरहरूलाई भावार्थ श्रवण गराउनेछु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री युधिष्ठिर उवाच।
कथिता वै त्वया कृष्ण सफलैकादशी शुभा, कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवेत्। किं नाम को विधिस्तस्या को देवस्तत्र पूज्यते, कस्मै तुष्टो ऋषिकेशस्त्वमेव पुरुषोत्तमः। श्रीकृष्ण उवाच। शृणु राजन् प्रवक्ष्यामि शुक्ला पौषस्य या भवेत्, तस्या विधि महाराज लोकानां च हिताय वै। पूर्वेण विधिना राजन् कर्तव्ये सा प्रयत्नतः, पुत्रदेति च नाम्नासौ सर्वपापहरा परा। नारायणो देवोऽस्य कामद सिद्धिदायक, नातः परतरा काचित् त्रैलोक्ये सचराचरे। विद्यावन्तं यशस्वन्तं करोति त्वं नरं हरि, य करोति पुत्रदाया व्रतं कल्याणकारकं। शृणु राजन् प्रवक्ष्यामि कथां पापहरां परां। पुरी भद्रावती नाम्नी राज्ञा च तत्र सुकेतुमान्, तस्य राज्ञोऽथ राज्ञी च शैव्या नाम्नीति विश्रुता। पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथैः, नैवात्मजं नृपो लेभे वंशकर्तारमेव च। तेनैव राज्ञा धर्मेण चिन्तितो बहुकालतः। किं करोमि को गच्छामि सुतप्राप्ति कथं भवेत्, न राष्ट्रे न पुरे सौख्यं लेभे राजा सुकेतुमान्। शैव्यया कान्तया सार्धं प्रत्यहं दुःखितो भवेत्, अपुत्रसहितं नास्ति इह लोके परत्र च। ताभुवो दम्पती नित्यं चिन्ता शोकपरायणं। पितरस्तु फलं जलं दत्तं कवोष्णम् उपभुञ्जते। राज्ञा पश्चात्र पश्यामो योऽस्मान्न सन्तर्पयिष्यति। क करिष्यामि श्राद्धदीन पितृकार्या न तदानुकः। इत्येवं स्मरतोऽस्य पितरो दुःखिनो भवन्। तेषां तद्दुःखमूलं च ज्ञात्वा राज्याप्यतप्यतः। न बान्धवा न मित्राणि न चैव सुहृदस्तथा रोचन्ते तस्य भूपस्य न गजा स्वपदातय। नैराश्यं भूपते तस्य मनस्यैव मजायत। नरस्य पुत्रहीनस्य नास्ति वै जन्म न फलम्। अपुत्रस्य गृहं शून्यं हृदयं दुःखितं तथा पितृदेव मनुष्याणां नानृणत्वं सुतं विनः। तस्मात् सर्वप्रयत्नेन सुतमुत्पादयन्नरः। इह लोके यशस्तेषां परलोके शुभागति। येषां तु कर्मकर्तॄणां पुण्यं जन्म सतुभवम्। आयुरारोग्यसम्पच्च तेषां गेहे प्रवर्तते। पुत्रपौत्राश्च लोकाश्च भवेयुः पुण्यकर्मणां। पुण्यं विना च न प्राप्तिर्विष्णुभक्ति विना तथा पुत्राणां सम्पदो वापि विद्याया चेति मे मति। एवं विचिन्त्य मानोऽसौ राजा शर्म न लब्धवान्।
प्रत्युषे चिन्तयद् राजा निशीथे चिन्तयत् तथा ततश्चात्मविनाशं वै विचार्यथ सुकेतुमान्। आत्मघाते दुर्गतिं च चिन्तयित्वा तदा नृप दृष्ट्वात्मदेहं प्रक्षीणम् अपुत्रत्वं तथैव च पुनर्विचार्य आत्मबुद्ध्यात्मनो हितकारणम्। अश्वारूढ ततो राजा जगाम गहनं वनं। पुरोहितादय सर्वे न जानन्ति गतं नृपं। गम्भीरे विपिने राजा मृगपक्षिनिसेविते विचचार तदा तस्मिन् वने वृक्षान् विलोकयन् बटानस्वत्थबिल्वांश्च खर्जुरान् पनसांस्तथा बकुलान् सप्तपर्णाश्च तिन्दुकांस्तिलकानपि सालस्तालतमालाश्च ददर्श सलरान् नृपः। इङ्गुदीन् कुकुमाश्चैव श्लेष्मातकविपतीकान् सल्लकीकरमर्दाश्च पाटलान् खदिरानपि शाखाश्चैव पलाशश्च शोभितान् ददर्शे नृप। मृगव्याघ्रवराहाश्च सिंहाश्वाखा नृगानपि ददर्श भुजगान् राजा वल्मीकादिविनिस्मृतान् तथा वनगजान् मत्तान् कलवैः सह सङ्गतान् गवयान् कृष्णसारान् शृगालाश्च स्वकरानपि वनमार्जारकान् क्रूरान् झल्लकांश्च मरानपि यूथपांश्च चतुर्दन्तान् करिणी गणमध्यगान् तान् दृष्ट्वा चिन्तयामास ह्यात्मनस्य गजान् नृप। तेषां स विचरन् मध्ये राज्ञा शोकमवापः महदाश्चर्यसंयुक्तं ददर्श विपिनं वनं। क्वचित् छिच्वारुता शृणु उकुलविरुद्धं तथा तांस्तान् पक्षिणगणान् पश्यन् बभ्राम वनमध्यगः। एवं ददर्श गहनं नृपो मध्यगतोर्भौ क्षुत्रिभ्यां पीडितो राजा इतश्चेतश्च धावति। चिन्तयामास नृपति संशुष्कगलकन्धर मया तु किं कृतं कर्म प्राप्तं दुःखं यदीदृशं। मया च तोषितं देवा यज्ञै पूजाभिरेव च तथैव ब्राह्मणादानै तोषिता मिष्टभोजनै प्रजाश्चैव यथा कालं पुत्रवत् पालिता। कस्मात् दुःखं मया प्राप्तं मीदृशं दारुणं महत् इति चिन्तापरो राजा जगामथ कृतो वन् सुकृतस्य प्रभावेण सरोदृष्टमनोरमम्। मानसं स्पर्धमानं च पद्मिनी परिशोभितं कारण्डवैश्चक्राकैः राजहंसैः सनादितं मकरैर्बहुभिर्युक्तं मत्स्यैः जलचरैर्युतं समीपे सरसस्तत्र मुनीनाम श्रमान् भवन्। ददर्श राजा लक्ष्मीमान् निमित्तै शुभसंशिवि सव्यात् परतरं चक्षु प्रास्फुरच्च तथा करः स्फुरितास्तस्य राज्ञश्च संचितं शुभलक्षणं। तस्य तीरे मुनीन् दृष्ट्वा कुर्वाणान्नैगमं जपम् अवतीर्य तस्मान् मुनिमाग्रतस्थितं पृथक् पृथक् बबन्धे सा मुनिस्तान् संसितव्रतान्। कृताञ्जलिपुटो भूत्वा दण्डवच्च प्रणमच्च हर्षेण महताभीष्टो बभूव नृपसत्तम। तमुचुस्तेऽपि मुनयः प्रसन्नास्मो वयं तव कथयस्वाद्य वै राजन् यत्ते मनसि वर्तते। राजोवाच केयूमग्रतपसः किमाख्या भवतामपि किमर्थमागता यूयं वदन्तु मम तथा मुनयोचु। विश्वदेव वयं राजन् स्नानार्थमिह चागता माघो निकटमायात एतस्मात् पञ्चमेहनि अद्य एकादशी राजन् पुत्रदा नाम नामत पुत्रं ददात्यसौ शुक्ला पुत्रदा पुत्रमिच्छतां। राजोवाच एषं वै संशयो मह्यं सुतस्योत्पादने महान् यदि तुष्टा भवन्तो मे पुत्रो वै दीयतां तदा। मुनयोचु अस्मिन्नेव दिने राजन् पुत्रदा नाम वर्तते एकादशीति विख्याता क्रियतां व्रतमुत्तमम्। आशीर्वादेन चास्माकं केशवस्य प्रसादतः अवश्यं तव राजेन्द्र पुत्रप्राप्तिर्भविष्यति। इत्येवं वचनात् तेषां कृतं राज्ञा व्रतं शुभं। द्वादश्यां पारणं कृत्वा मुनीन् नत्वान् पुनः पुनः आजगाम गृहं राजा राज्ञी गर्म समाददौ। मुनीनां वचनेनैव पुत्रदाय प्रभावत पुत्रो जात तथा काले तेजस्वी पुण्यकर्मकृत पितरं तोषयामास प्रजापाल बभूव च। एतस्मात् कारणात् राजन् कर्तव्यं पुत्रदाव्रतं लोकानां च हितार्थाय तवाग्रे कथितं मया। एतद् व्रतं तु ये मर्त्या कुर्वन्ति पुत्रदाभिधां तेषां चैव भवेत् पुत्रो अवश्यं मोक्षभागिनां। पठनात् श्रवणात् राजन् अश्वमेधफलं लभेत् इह लोके सुखं प्राप्यं परलोके महीयते। इति श्री भविष्योत्तरपुराणे कृष्णार्जुनसंवादे पौषशुक्लैकादश्या पुत्रदा नाम्न्या माहात्म्यं सम्पूर्णं। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविन्द दामोदर माधवेति।
गोविन्द दामोदर माधवेति। श्री युधिष्ठिर महाराज भगवानसँग प्रश्न गर्नुहुन्छ, हे कृष्ण, हे गोविन्द, मलाई कृपा गरेर पौष महिनाको शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन्, हे श्री कृष्ण, मलाई यो एकादशीको महात्म्यको बारेमा, यो एकादशीको बारेमा बताउनुहोस्।
यी एकादशीको नाम के हो, यी एकादशीको विधि के हो, यी एकादशीको उपासना गर्नाले कुन देवताको पूजन गर्नाले के फाइदा हुन्छ, के लाभ हुन्छ, मलाई बताइबक्स्योस् भनेर श्री युधिष्ठिर महाराज भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ। युधिष्ठिरोवाच एतत् आचक्ष मे कृष्ण, हे कृष्ण मलाई यो एकादशीको बारेमा बताइबक्स्योस्। तब गएर भगवान युधिष्ठिरलाई वर्णन गर्नुहुन्छ। श्री भगवान उवाच राजन पौषस्य शुक्ल पक्षे तु, पुष महिनाको शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशी हुन्छन्। त्यो एकादशीको अत्यन्त महिमा शास्त्रमा वर्णन गरिएको छ। पुत्रदा एकादशीको नाम, पुत्रदा एकादशीको दिनमा राम्रा मन्त्र उच्चारण गरेर श्री भगवान नारायणको आराधना गर्नुपर्छ, श्री भगवान नारायणको पूजा गर्नुपर्छ। श्री भगवानको नारायणको पूजा गर्दा नरिवलद्वारा, फल सुपारीद्वारा, राम्रो पानद्वारा, अझ भन्नुपर्दा हे युधिष्ठिर ज्यामिरोद्वारा, निबुवाद्वारा, हैन, राम्रा राम्रा पदार्थ अनारद्वारा, सुन्दर आमलाद्वारा विशेष गरेर पुत्रदा नाम गरी एकादशीको दिनमा श्री भगवानको आराधना गर्नुपर्छ, श्री भगवानको पूजन गर्नुपर्छ। धूप दीप नैवेद्यद्वारा भगवानको विधिपूर्वक पूजा गरेर भगवानको आराधना गरेर एकादशीको व्रत बस्नाले हे युधिष्ठिर इहलोकको भोग र परलोकको सुख पनि प्राप्त हुन्छ। भुक्ति मुक्ति प्रदायिनी। यी एकादशी यस्तै छिन्। पुत्रदायक एकादशीको विशेष रूप छ। पुत्रदा एकादशीको दिनमा हे युधिष्ठिर जसले दीपदान गर्दछन्, दीपदान भनेको बुझ्नुहुन्छ नि, राम्रो घिउको बत्ती बालेर नदीका किनारमा लिएर गएर अथवा राम्रो घिउको बत्ती बालेर तुलसीका मठमा लिएर गएर बालेर र यस धरतीमा रहेका देवगण पितृगण जो जो छन् उहाँहरूलाई यात्रा गर्नको लागि सजिलो होस्, बाटो उज्यालो होस् भनेर दीप प्रज्वलन गरिदिनुलाई दीपदान भन्छन्। हे युधिष्ठिर, एकादशीका दिनमा यस्ता प्रकारले दीपदान गर्यो भने, एकादशीका दिनमा यस्ता प्रकारले दीप प्रज्वलन गरेर देवता पितृहरूलाई अर्पण गर्यो भने अत्यन्त पुण्य दिनेवाली एकादशी छिन्। विशेष रूपले दीपदान गर्नुपर्छ। अनि एकादशीको दिनमा, यी पुत्रदा एकादशीको दिनमा रात्रिका समयमा वैष्णवहरूका साथमा, यहाँ कति राम्रो वर्णन गर्नुभएको छ भगवानले। एकादशीको रात्रिमा भजन कीर्तन गर्नुको ठुलो महत्त्व छ। सकेसम्म जागराम रहेर, सकेसम्म रातभरि जागराम रहेर यो एकादशीको व्रत बस्न सकियो भने अति उत्तम फल दिएको छ। अनि एकादशी बस्दा पनि, कीर्तन गर्दा पनि वैष्णव पुरुषहरूका साथमा बस्नु। मलाई सानोमा याद छ, म याद गर्दछु, गाउँघरमा कीर्तन हुन्थे। गाउँघरमा कीर्तन हुने क्रममा भजन कीर्तन भएको छ आमा, फलानु ठाउँमा तपाईँको चाहिँ भजन कीर्तन हुँदै रहेछ, रातभरि अखण्ड हरे कीर्तन गर्ने रे, राधेश्याम गर्ने रे, म पनि जान्छु है आमा भनेर भन्दा आमाले भन्नुहुन्थ्यो कस्ता व्यक्तिहरू बसेर भजन कीर्तन गर्ने हुन् भनेर सोध्नुहुन्थ्यो मलाई। अनि यहीँ गाउँका हुन्, को को हो भजनमा बस्ने भनेर सोध्नुहुन्थ्यो आमाले। अनि मैले फलाना हुन्, फलाना हुन्, फलाना हुन् भन्दाखेरि हुँदैन बाबु त नजा भन्नुहुन्थ्यो। किन नि आमा भन्दा तिनका मुखबाट भजन कीर्तन गर्न त आए, रातभरि भजन कीर्तन गर्ने भनेर त बसेका छन्, तर तिनले अहिले बेलुकामा भोजन गरेर लसुन पियाज युक्त भएको भोजन गरेर तिनले भजन कीर्तन गर्न मात्रै आएका हुन् बाबु, तिनले एकादशीको उपासना बस्दैनन्, तिनले एकादशीको व्रत पनि बसेका छैनन्। आज एकादशी हो, भजन हो, हार्मोनियम बजाउन जानेका छन्, मादल बजाउन जानेका छन्, त्यही भएर आएका हुन्। तिनीहरूको मुख चोखो छैन बाबु, लसुन प्याज गनाइरहेको होला, लसुन प्याजको गन्ध आइरहेको होला। भजन कीर्तनमा जाने नै हो भने बाबु शुद्ध मुख भएकाहरू, शुद्ध जिउरो भएकाहरूको भजन कीर्तनमा जाने गर्नु भनेर आमाले भनेको, हजुरआमाले भनेको म सम्झिन्छु। त यहाँ यो एकादशीमा पनि के वर्णन गरिएको छ भन्दा रात्रिमा जागरण गर्नु ठुलो कुरो होइन अरे, रात्रिमा भजन गर्नु ठुलो कुरो होइन अरे। वैष्णव पुरुषहरूका साथमा जसले दिनभरि व्रत बसेका छन्, जिउरो चोखो छ, लसुन प्याजको गन्ध आएको छैन मुखबाट, पेटमा भोजन अन्न परेको छैन, त्यस्ता वैष्णव पुरुषहरूका साथमा बसेर एकादशीको दिनमा भजन कीर्तन गरियो भने, एकादशीको दिनमा सत्सङ्ग गरियो भने, एकादशीको दिनमा रात्रिमा जागरण गरेर भगवानको पूजन गरियो, भगवानको कीर्तन गरियो भने हजारौँ वर्ष तक तपस्या गरे बराबरको फल प्राप्त हुन्छ। जागरण गर्नेवालालाई जुन फलको प्राप्ति हुन्छ युधिष्ठिर, हजारौँ वर्ष तपस्या गरे बराबरको फल प्राप्त हुन्छ। सबै पापलाई हर्नेवाली, एउटा हुन्छ पापलाई पखाल्नेवाली, एउटा हुन्छ पापलाई हर्नेवाली। पाप पखाल्नु र पाप हरण गर्नुमा फरक हुन्छ। पाप हरण गर्नु भनेको जबरजस्ती हामीलाई हामीभित्र भएका पापहरूलाई लिएर जानेवालालाई हरण गर्ने भनिन्छ। यी एकादशी कस्ती छिन् त भन्दा समस्त पापहरूलाई हरण गर्नेवाली, सर्वम पापहरा देवी, सबै पापलाई हरण गर्नेवाली यी एकादशी छिन्, उत्तम तिथि छिन्। चराचर जगत सहित भगवानलाई प्यारी भएकी एकादशी, यी एकादशी भन्दा बढेर अर्की कुनै अर्की तिथि छैनन् रे। समस्त कामनालाई दिनेवाली, समस्त सिद्धिलाई प्रदान गर्नेवाली भगवान नै यस एकादशीका अधिष्ठात्री देवता हुनुहुन्छ अरे। यस एकादशीका भगवान नै अधिष्ठात्री हुनुहुन्छ, नारायण भगवान नै अधिष्ठात्री हुनुहुन्छ। हे युधिष्ठिर, तिमीले प्रश्न गर्दै थियौ पौष महिनाको शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन्, यी एकादशीका देवता को हुन्, यी एकादशीमा कुन विधिले पूजा गर्नुपर्छ भनेर तिमीले सोधेका थियौ। हे युधिष्ठिर, यी एकादशीको अधिष्ठात्री देवता भगवान नारायण हुनुहुन्छ। यही एकादशीको विषयमा एउटा पुरानो इतिहास कथा छ, तिमीले ध्यानपूर्वक श्रवण गर। यस एकादशीको पुरानो ऐतिहासिक कथा म तिमीलाई श्रवण गराउँछु। हेर, पूर्वकालको कुरा हो, पुरा विश्व समय। भगवान भन्नुहुन्छ, हे युधिष्ठिर, पुरा पहिलाको कुरा हो। भद्रावती पुरी राजन सुकेतुमान, भद्रावती नाम गरेको एउटा दिव्य पुरी भयो। त्यो भद्रावती नाम गरेको दिव्य पुरीमा सुकेतुमान नाम गरेका राजाले राज्य गर्दथे। अनि ती राजाका रानीको नाम थियो चम्पा। सुन्नुहोस् है, भद्रावती नाम गरेको राज्य, सुकेतुमान नाम गरेका राजा, ती सुकेतु नाम गरेका राजाकी पत्नीको नाम थियो चम्पा देवी। राजा राम्रोसँग राज्य गर्दथे, प्रजाहरूलाई खुसी राख्दथे। प्रजाहरूलाई खुसी राख्ने राजा राज्यलाई पनि धर्मपूर्वक पालन गर्दथे। धर्मपूर्वक राज्यलाई पालन गर्नेवाला प्रजाहरूलाई पुत्रवत पाल्यते प्रजा, पुत्रवत प्रजालाई पालन गर्नेवाला यी राजा हुनुहुन्थ्यो। तर एउटा समस्या के त भन्दा यी राजाको आफ्ना वंशमा उत्तराधिकारी वंशधर कोही थिएनन्। निसन्तान यी राजा बडा दुखी थिए, सदा चिन्तामा रहिरहन्थे, शोकमा डुबिरहन्थे। सबभन्दा ठुलो कुरो सन्तान नभएका कारणले गर्दा, पुत्र नभएका कारणले गर्दाखेरि पितृलाई कसरी तर्पण पिण्ड आदि गर्ने होला भन्ने पिर मानिरहन्थे। सन्तान नभएर दुखी हुनु एउटा कुरा छ, सन्तान भएर दुखी हुनु पनि एउटा कुरा छ। फेरि यी राजा चाहिँ सन्तान नभएर दुखी थिए। हामीले एकादशी महात्म्यहरू श्रवण गर्दै आउने क्रममा केही एकादशी महात्माहरू कस्ता छन् त भन्दा ती महात्म्यहरूमा राजाले आफ्ना पुत्रबाट, योभन्दा अगाडिको एउटा कथा थियो, लुम्पक नाम गरेको छोरोले यही पौष महिनाको कृष्ण पक्षको एकादशीमा सफला नाम गरेकी एकादशीमा कथा आउँछ। राजाको जेठो छोरो अत्यन्त नास्तिक भएर लुम्पक नाम गरेको छोरो हत्या हिंसा गर्ने राजाले निकालिदिएका थिए। त्यहाँ चाहिँ सन्तान भएर सन्तानले गर्दा दुखी भएको चर्चा कथा सुन्न पाइएको थियो भने यहाँ सन्तान नभएर यो पुत्रदा नाम गरेकी एकादशीमा सन्तान नभएर दुखी भएका राजाको चर्चा छ। संसारमा तीन प्रकारका ऋण छन्। हामी संसारमा जन्मिएर आइसकेपछि हामीले तीनटा ऋण तिर्नुपर्ने हुन्छ। ती तीनटा ऋणमध्ये एउटा देव ऋण हो, एउटा पितृ ऋण हो, एउटा ऋषि ऋण हो। देव ऋण भनेको चाहिँ देवताहरूको लागि स्वाहा स्वधा आदि गर्नु, यज्ञ यज्ञ आदि गर्नु। हामीले देवताको कारणले गर्दा पनि हाम्रो जीवन जिइरहेका छौँ, देवताको कारणले गर्दा पनि हामीले हाम्रो जीवन चलाइरहेका छौँ। दैवाधीनं जगत् सर्वं मन्त्राधीनाश्च देवता, ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता।
सारा जगत दैवको अधीनमा छ, सारा जगत दैवको अधीनमा छ, दैवहरू मन्त्रको अधीनमा छन्, मन्त्र ब्राह्मणको अधीनमा छन्। त्यही भएर ब्राह्मण पनि देवता सरह हुन्छ भन्छन्। त्यही भएर हामीहरूले पनि देव ऋण तिर्नुपर्छ अरे। देव ऋण तिर्नको लागि ल हेर्नुहोस्, चन्द्रमा पनि देवता हुन्, सूर्य पनि देवता हुन्। सूर्यको प्रकाश नभएको भए, चन्द्रमाको शीतलता नभएको भए, वायु पनि देवता हुन्, वायु देवताले कृपा नगरेको भए हामीले हाम्रो गृहस्थी जीवन चलाउन सक्थ्यौँ, हाम्रो जीवनमा हामी सुखी हुन सक्थ्यौँ। त्यही भएर देवताहरूको ऋण तिर्नुपर्छ अरे। सूर्यको ऋण अर्घ्य दिएर तिर्नु, चन्द्रमाको ऋण पूर्णिमामा पूजा गरेर तिर्नु, सबै देवताको ऋण तिर्ने विषय छन्, केही न केही तिर्नुपर्छ। त्यसरी नै देव ऋण छ, ऋषि ऋण छ। शास्त्रहरू अध्ययन गर्नु, शास्त्रहरूको श्रवण गर्नु, शास्त्रहरूलाई प्रचारमा ल्याउनु, अध्ययन गर्नु, अध्यापन गराउनु, ऋषिहरूले ठुलो यत्न गरेर मेहनत गरेर हामीहरूलाई विधि नियम बताइदिनु भएको छ। त्यसरी नै पितृ ऋण, हाम्रा पिता पुर्खाले गरेको योगदानले गर्दा हामी जन्मिएका हौँ। हाम्रा पिता पुर्खालाई पिण्ड तर्पण प्राप्त होस् भनेर पनि हामीले सन्तान उत्पत्ति गर्नुपर्छ अरे। तर सन्तान उत्पत्ति गर्ने चेष्टा हुँदाहुँदै पनि कसै कसैको भाग्यमा सन्तान भइदिँदैनन्। बडा यत्न गर्दा पनि, बडा प्रयत्न गर्दा पनि निसन्तान भएर सन्तानको दुःखले छटपटिरहेका हुन्छन्। यी राजा सुकेतुमान पनि सन्तान नभएर छटपटिरहेका छन्, निसन्तान भएर दुखी भएका छन्। पितृहरू उष्ण जलम, पितृहरूले मैले दिएको जल पनि तातो बनाएर लिन्छन्। श्वासले गरम तातो मेरा पितृहरूले जल लिने गर्दछन्। यसरी मेरो पछि कोही उत्तराधिकारी पनि छैन। ओहो, अब हामी मरिसकेपछि हाम्रो काजक्रिया कसले गर्ला, हाम्रो पितृतर्पण आदि कसले गर्ला भनेर राजा सुकेतुमान बडा दुखी छन् अरे। एक दिनको कुरा हो, बिहानै उठेर घोडामा सवार भएर राजा सुकेतुमान जङ्गलतिर निस्किए। दिक्क लागेको छ, वैराग्य लागेको छ राजालाई। कहाँ जाउँ कसो गरौँ भनेर पिर मानेका राजा सुकेतुमान घोडामा चढेर निस्किए। पुरोहित आदिलाई कसैलाई भनेनन्। राजा हिँड्दाखेरि, घरको मुली हिँड्दाखेरि कसै न कसैलाई खबर गरेर निस्किनुपर्छ। कसै कसैको स्वभाव हुन्छ फुत्त निस्किदिने, कसै कसैको स्वभाव हुन्छ लुत्त निस्किदिने, कहाँ गएको हो, कति बेला आउने हो, के हो, केही पत्तो हुन्न। अहिले त झन्न मोबाइलको जमाना आयो, फोन गरेर कहाँ हो र भन्न पाइन्छ। पहिला पहिला बिचरा आमाहरू बडा गुनासो गर्नुहुन्छ, घरबाट निक्लिने कहाँ गएको गएको थाहा छैन। पहिला पहिलाका बुढाबाहरू त 3-4 दिनलाई निक्लिने, अब कहाँ गएको फोन गरेर पनि पत्तो छैन, केही छैन। हिँडेपछि गम्छा लिए, दौरा सुरुवाल लगाए, आस्कोट लगाए, हात्ती साथ चप्पल पड्काए, हिँडे। कहाँ हो कहाँ हो। मेरी हजुरआमा सुनाउनुहुन्थ्यो, हेर बाबु तेरो हजुरबा निस्किएपछि कहाँ हो कहाँ हो, एक हप्तापछि 10 दिनपछि आउने, जिउँदो हो कि मरेको हो, कहाँ गएको केही पत्तो छैन, के सुरले हिँडेको। त्यसरी हिँड्न हुन्न अरे घरको मुली। घरको मुली कसै न कसैलाई बताएर खबर गरेर घरको मुली हिँड्नुपर्छ। तर राजा बिचरा दुखी भएका, पीडित भएका राजा कहाँ जाउँ, के गरौँ, कसो गरौँ भइरहेका थिए। एक दिनको कुरा हो, बिहानै उठेर घोडामा चढेर पुरोहित आदिलाई पनि कसैलाई खबर नगरिकन राजा गहन जङ्गलतिर निक्लिए। भ्रमण गर्दै गर्दै जङ्गलमा गए। ठुला ठुला रुखहरूले भरिएको जङ्गल छ, चारैतिर उल्लुहरू कराइरहेका छन्, भालु मृगहरू छन्। चारैतिर घुम्दै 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 जङ्गलको शोभा हेर्दै हेर्दै राजा मध्याह्न कालमा अब तीर्थ लायो। सरोवर खोज्दै खोज्दै, नदी खोज्दै खोज्दै जङ्गलमा घुम्न थाले। नदी खोज्दै खोज्दै जङ्गलमा घुम्दै गएको एउटा राम्रो नदीको किनारमा, सरोवरको किनारमा यी राजा सुकेतुमान पुगे। त्यहाँ पुगेको त हो बडा राम्रो नदी सरोवर। मध्याह्नकालको बेलामा यताउता हेर्दै गरेका थिए, उत्तम सरोवर यिनले देखे। अनि सरोवरको छेउमा मुनिहरूको आश्रम पनि यी राजा सुकेतुमानले देखे। राम्रो आश्रम देखे, हो राम्रो नदी, त्यसैमाथि मुनिहरूका पर्णकुटी देखेपछि राजालाई मनमा शान्ति भयो। हेर्नु, नदीहरूको किनारमा, जङ्गलमा पनि सरोवरहरूका किनारमा सन्त महात्माहरूको निवास हुन्छ। भगवानलाई पनि नदी अति प्यारो हुने भएको भएर अहिले त अब जमाना बिग्रियो, जमाना बदलिँदै गयो, मान्छेहरूले नदी भनेर भन्न छोडे, नत्र नदीमा हामीहरूको आश्रम पनि, हामीहरूको धाम पनि त्रिवेणी धाममा श्री लक्ष्मी वेङ्कटेश भगवान, लक्ष्मीनारायण भगवान हुनुहुन्छ। देवघाट धाम, त्रिवेणी धाम, यस्ता धामहरू, अयोध्या धाम, वृन्दावन धामहरू यी नदीका किनारमा, सरोवरका किनारमा, जलाशयका किनारहरूमा हुन्छन्। यो हुनुको पनि अर्थ छ अरे। किन त भन्दाखेरि हामीले गरेको कर्मको साक्षी भनेको अनादि हुनुपर्छ अरे। जस्तै हामीले कुनै पूजा गऱ्यौँ, कुनै आराधना गऱ्यौँ, दियो, कलश, अनि त्यसपछि गएर गणेश स्थापना गरेर गर्छौँ नि, त्यो बत्ती नबालिकन पूजा पूर्ण हुँदैन। बत्ती भनेको अग्निको प्रतीक, अग्नि भनेको अनादि हुन्। हामीले अग्नि साक्षी राखेर गरेको कार्य चाहिँ जहाँ पुग्न पर्ने हो त्यहाँ पुग्छ अरे। त्यही भएर अग्नि साक्षी राखेर गरेको कार्य, नदी साक्षी राखेर गरेको कार्य, सूर्य साक्षी राखेर गरेको कार्य, शास्त्र साक्षी राखेर गरेको कार्य चाहिँ जहाँ पुग्न पर्ने हो त्यहाँ पुग्छ अरे। अब नदी साक्षी राखेको चाहिँ अति उत्तम मानिन्छ अरे। किनभने नदीको किनारमा नै वैदिक सनातन धर्ममा नदीको किनारलाई नै प्राणान्तको अन्तिम अवस्था बताएको छ। हाम्रो समाजमा वैदिक सनातन धर्ममा प्राण छुटिसकेपछि, प्राण गइसकेपछि यदि लिएर दाह संस्कार गर्ने हो भने नदीकै किनारमा लिएर गएर गर्नु। नदीकै किनारमा लिएर किन गरिन्छ त भन्दाखेरि ती नदी पवित्र नदीहरूले हामीले गरेका कुकृत्यहरू छन् भने पनि, पापहरू छन् भने पनि प्रक्षालन गरिदिन्छन्, पखालिदिन्छन्। अनि ती नदीहरूमा ठुला ठुला सन्त महात्माहरू आएर स्नान गरेका हुन्छन्। ती सन्त महात्माहरूले स्नान गरेको हुनाले, सन्त महात्माहरूले निवास गरेको हुनाले त्यो नदी पवित्र मानिन्छ। त्यही भएर नदीको किनार सन्त महात्माहरूको आश्रयस्थल हो। सन्त महात्माहरूको आश्रयस्थल भएको कारणले गर्दा नदी पवित्र मानिएकी हुन्। आज राजा सुकेतुमान पनि ती सरोवरको नजिकै पुग्नु भएको ऋषि महर्षिहरूको बडा दिव्य कुटी देख्नुभयो। कुटी देखिसकेपछि बडा हर्ष भयो राजालाई, बडा खुसी भए। राजा घोडाबाट झरेर मुनिहरूको आश्रममा जानुभयो। प्रत्येक कुटीमा मुनिहरू अलग अलग बसिरहनु भएको थियो। प्रत्येक मुनिहरूलाई गएर अलग अलग राजाले साष्टाङ्ग दण्डवत गर्नुभयो। सबैसँग हात जोडेर बार बार दण्डवत गर्नुभयो। तब मुनिहरू प्रसन्न भएर राजालाई सोध्नुभयो रे। राजालाई सोध्नुभयो मुनिहरूले, हे राजन, तिमी को हौ, कहाँबाट आएका हौ? मुनिहरू प्रसन्न भएर प्रश्न गर्नुभयो, सोध्नुभयो, कहाँबाट आएका हौ? तब राजाले भन्नुहुन्छ अरे, म यसरी भद्रावती नाम गरेको नगरबाट आएको हुँ, मेरो नाम सुकेतुमान हो। यसरी घुम्दै घुम्दै यहाँ आएर मैले हजुरहरूको दर्शन पाएँ, हजुरहरू को हुनुहुन्छ? राजा सुकेतुमानले त्यहाँ बसेका ऋषि महर्षिहरूलाई सोध्नुभयो, सोधे, हजुरहरू को हुनुहुन्छ, कहाँबाट आउनुभयो, यहाँ कसरी आइपुग्नुभयो, यहाँ के छ भनेर राजाले सोधे। राजालाई सोधिसकेपछि ती मुनिहरूले भन्नुहुन्छ अरे, हे राजन, हामीहरू वैश्वदेव हौँ। वैश्वदेव भनेको बुझ्नुहुन्छ नि, श्राद्ध आदि गर्ने क्रममा, पितृकर्म गर्ने क्रममा वैश्वदेवको आह्वान गरिन्छ, वैश्वदेवको पूजन गरिन्छ। हामी उनै वैश्वदेव हौँ। हामीहरू यहाँ स्नानका लागि आएका हौँ। अबको 5 दिनमा माघ महिना सुरु हुँदैछ। हे राजन सुकेतुमान, अबको 5 दिनमा आज पौष महिनाको शुक्ल पक्षको एकादशी तिथि हो। अबको 5 दिनमा पौष महिनाको पूर्णिमा, पौष महिनाको पूर्णिमाको भोलिपल्टबाट माघ मास आरम्भ हुन्छ। माघ मास आउँदै गरेका कारणले गर्दाखेरि हामीहरू 5 दिन अगाडि नै यहाँ आएर स्नान गर्न थालेका हौँ। माघ मासमा पुरै स्नान गर्नको लागि, माघ महिनाभरि स्नान गर्नका लागि हामीहरू यहाँ आएका हौँ। अनि राजाले सोधे रे, आजै हजुरहरू किन आउनुभएको त? माघ महिना आउन 5 दिन बाँकी छ भने आजै हजुरहरू किन आउनुभएको त भन्दा आजबाट माघ मासको महत्त्व बढ्छ। आज पुत्रदा नाम गरेकी एकादशी हुन्। एकादशीको दिनमा स्नान गरेर, एकादशीको दिनमा विधिपूर्वक व्रत आदि सुरु गरेर माघ महिनाभरि उपासना गर्यो भने अति उत्तम फल मिल्छ। त्यसरी नै कसै कसैले सोमबार हजुरको साउन महिना बार्नुहुन्छ। साउन महिनाभरि लसुन प्याज नखाने, साउन महिनाभरि माछा मासु नखाने, साउन महिनाभरि व्रत बस्ने गर्नुहुन्छ। त्यसरी नै वृद्ध वृद्ध भएकाहरूले माघ मासलाई अति राम्रो मान्नुहुन्छ। माघ मासमा कल्पवास बसेको अति उत्तम मानिन्छ। यति बेला झन् 12 वर्षमा लाग्ने प्रयागराजको कुम्भ मेला लागिरहेको छ। कुम्भ मेलामा माघ महिनाभरि बस्नको लागि, माघ महिनाभरि भागवत सुन्नको लागि धेरै भक्तहरू पुग्नुहुन्छ। माघको 1 गतेबाट माघ मासभरि कुनै कार्य थालनी गर्नु छ भने पुत्रदा नाम गरेकी एकादशीको दिनबाटै पवित्र हुनु, चोखो हुनु, 5 दिन अगाडिदेखि नै योग्यता बनाएर बस्नु, 5 दिन अगाडि नै योग्यता सिद्ध गरेर माघ मासको महत्त्वलाई मान्न सकिन्छ। त्यही भएर हे राजन, हामीहरू यहाँ माघ मासको स्नान गर्न भनेर आएका हौँ। यति बेला त नेपालमा पनि माघ महिनाभरि देवघाटमा ठुलो कार्यक्रमको आयोजना गरिएको छ। माघ महिनाभरि इलाहाबाद अर्थात् प्रयागराजमा जहाँ गङ्गा जमुना सरस्वती नाम गरेकी पवित्र तिथि छन्, ती पवित्र पवित्र नदीमा ठुलो दिव्य मेला भारत सरकार नै लागू परेर त्यो कुम्भ मेलाको आयोजना गरेका छन्। सकिन्छ भने, सम्भव छ भने यो माघ महिनामा सकेसम्म एक महिना नै गएर त्यो प्रयागराजमा कुम्भ मेलामा श्री वैष्णव परिषद नेपालले पनि ठुलो बाडा लगाएर, ठुलो तपाईँको पण्डाल लगाएर नेपालीहरूको सुविधाको लागि नेपाली बाडा नै लागेको छ। नेपाली बाडा, त्यहाँ धेरै भक्तहरू गएर महिना दिनभरि बसेर माघ महिनाको स्नान गर्न सक्नुहुन्छ, माघ महिनाको उपासना गर्न सक्नुहुन्छ। अरू नसके पनि पूर्णिमाको स्नानको लागि, अरू नसके पनि माघ महिनाको एक दिनको स्नानको लागि चाहिँ 12 वर्षपछि लाग्ने यो कुम्भ मेला हो, अवश्य जानुपर्ने हुन्छ। यी ऋषि मुनिहरू पनि आज त्यही सरोवरमा माघ महिनाको स्नानको लागि उपस्थित हुनुभएको थियो। यसरी उपस्थित भएका ऋषिहरूसँग आज पुत्रदा नाम गरेकी एकादशी हुन्, त्यही भएर हामीहरू यहाँ स्नान गर्न आएका हौँ। हे राजन, यी एकादशी पुत्र दिनेवाली एकादशी भएकै भएर अत्यन्त प्रभावशाली एकादशी छिन्। अनि राजाले सोधे रे, हजुरहरूलाई पुत्र किन चाहियो त भन्दा, हामीले एकादशीको व्रत बस्यौँ भने, यी पुत्रदा नाम गरेकी एकादशीको व्रत बस्यौँ भने, यी पुत्रदा नाम गरेकी एकादशीको व्रतको प्रभावले गर्दा हामीमा पुत्र दिने आशीर्वाद, पुत्र प्राप्ति होस् भन्ने आशीर्वाद फलीभूत हुन्छ। जस्तै उदाहरणको लागि अब म विवाह गरेको छैन, अब मलाई त सन्तान चाहिने भएन, त्यसो भए मैले पुत्रदा नाम गरेकी एकादशी उपासना गर्ने कि नगर्ने त भन्दा मैले पनि गर्ने। किन गर्ने त भन्दा कसैले आएर स्वामीजी एउटा राम्रो सन्तान चाहिएको छ भनेर आशीर्वाद माग्यो भने मैले यो पुत्रदा नाम गरेकी एकादशीको उपासना गरेँ भने उसलाई पुत्र दिनेसम्मको आशीर्वाद दिन सक्ने भई हुन्छु अरे। त्यही भएर यो सन्तान नभएकाले मात्रै होइन, सन्तान भएकाले पनि आफ्ना भावी पुस्तामा कसैलाई निसन्तानको दुःख नहोस् भन्ने सोचेर आफ्ना भावी पुस्तामा पनि आफ्ना सन्तान कुलपितृ बढ्दै जाउन्, कुल बढ्दै जाओस्, आफू पितृ भएर रहँदा पनि ती सन्तानहरूले दिएको तर्पण पिण्ड प्राप्त होस् भन्ने चाहनेहरूले यी पुत्रदा नाम गरेकी एकादशी बस्नुपर्छ। यसरी मुनिले भनिसकेपछि राजाले भने, हे वैश्वदेवगण हो, यदि हजुरहरू प्रसन्न हुनुहुन्छ भने, हजुरहरू मबाट प्रसन्न हुनुहुन्छ भने म राजा, म अकिञ्चनलाई यो राज्य चलाउनको लागि एउटा उत्तराधिकारी दिनुहोस्, मलाई एउटा राम्रो पुत्र प्रदान गर्नुहोस्। देही पुत्रम मे, हे मुनिगणाः, हे मुनिजन हो, मलाई एउटा राम्रो पुत्र दिनुहोस्। तब गएर ऋषिहरूले भन्नुभयो, हे राजन, आज पुत्रदा नाम गरेकी एकादशी हुन्, बडा विख्यात महिमा एकादशीको छ, तिमी पनि घुम्दै घुम्दै आज यहीँ आएका छौ, यही सरोवरमा स्नान गर, विधिपूर्वक भगवानको आराधना गर, आराधना गरेर नारायण भगवानको उपासना गरेर यी एकादशीको प्रार्थना गरेर यी एकादशीसँग भगवान केशवलाई पूजन गरेर प्रसाद रूपमा भगवानले अवश्य तिमीलाई पुत्र दिनुहुनेछ। हे राजन, तिमीले पनि यी पुत्रदा नाम गरेकी एकादशीको उपासना गर। यसरी मुनिहरूले बताइसकेपछि राजाले सरोवरमा स्नान गरे। स्नान गरिसकेपछि घरमा गएर आफ्नी पत्नी चम्पा देवीका साथमा विधिपूर्वक एकादशीको पूजन गरे। श्री भगवान केशवलाई राम्रा राम्रा फल अर्पण गरेर धूप दीप नैवेद्य आदिद्वारा विधिपूर्वक श्री केशव भगवानको पूजन गरे, केशव भगवानको आराधना गरे। विधिपूर्वक आराधना गरेका कारणले गर्दाखेरि यी राजा सुकेतुमानलाई पुत्र प्राप्ति भएको प्रसङ्ग श्री भगवान कृष्ण युधिष्ठिरलाई श्रवण गराउँदै हुनुहुन्छ। हे युधिष्ठिर, यस प्रकार मुनिहरूको वचनलाई श्रवण गरिसकेपछि राजाले पनि त्यो उत्तम व्रतलाई पालन गरे। महर्षिहरूले उपदेश दिए अनुसार विधिपूर्वक पुत्रदा नाम गरेकी एकादशीको व्रत गरे, अनुष्ठान गरे। फिर द्वादशीको दिनमा मुनिहरूलाई नै पूजन गरेर मुनिहरूको चरणमा बारम्बार मस्तक झुकाएर आफ्नो आराधना गरेर राजा मुनिहरूलाई प्रसन्न पारेर द्वादशीको दिनको उपासना पनि राजाले गरे। तब गएर कालान्तरमा हे युधिष्ठिर, रानीले गर्भधारण गरिन्। प्रसवकाल आउन साथ पुण्यकर्मा राजाले तेजस्वी पुत्रलाई प्राप्त गरे। तेजस्वी पुत्र प्राप्त भयो। अनि यो पुत्र कस्तो थियो? आफ्नै पिताको जस्तो गुणले सम्पन्न भएको धार्मिक पुत्रलाई जन्म दिए। प्रजापालनको योग्यता भएको पुत्रलाई राजा सुकेतुमानले पाए। यस हे राजन युधिष्ठिर, यस्ता प्रकारले त्यसै कारणले गर्दाखेरि निसन्तान भएकाहरूले सन्तान पाउन् र भविष्यमा निसन्तान कोही नहुन् भनेर पनि सन्तान वृद्धि होस् भनेर पनि यो पुत्रदा नाम गरेकी एकादशीको व्रत बस्नुपर्छ। सन्तान अनुकूल हुन् भन्ने चाहनेहरूले पनि यी पुत्रदा नाम गरेकी एकादशीको व्रत बस्नुपर्छ। मैले संसारका प्राणीको हितको लागि तिमीले गरेको प्रश्नको उत्तरको लागि यो पवित्र एकादशीलाई वर्णन गरेँ। जो मनुष्यले एकाग्र चित्त भएर पुत्रदा नाम गरेकी एकादशीको व्रतलाई गर्दछन्, यो लोकमा पनि राम्रो पुत्रको सन्तानको सुख प्राप्त गर्दछन्, पश्चात स्वर्गगामी हुन्छन्। यो महात्मालाई हे युधिष्ठिर पढ्नाले मात्रै पनि, यो महात्मालाई हे युधिष्ठिर सुन्नाले मात्रै पनि अग्निष्टोम नाम गरेको यज्ञको फल प्राप्त मिल्दछ भनेर इति श्री पद्मपुराणे उत्तरखण्डे यो पद्मपुराण अन्तर्गतको पुत्रदा नाम गरेकी एकादशीलाई श्री भगवान कृष्णले युधिष्ठिरलाई श्रवण गराउनु भएको छ। सधैँजसो भगवान कृष्ण र युधिष्ठिरको संवाद भएको पवित्र एकादशी मध्ये आजकी यो पद्मपुराण अन्तर्गतकी पुत्रदा नाम गरेकी एकादशी, यो पुत्रदा नाम गरेकी एकादशीको महत्त्वलाई, महिमालाई श्री भगवान कृष्णले युधिष्ठिरलाई वर्णन गर्नुभयो। मैले हजुरहरूलाई वर्णन गरेर श्रवण गराएँ। ही एकादशीको महिमा अत्यन्त भएको हुँदा एकादशीलाई श्रवण गर्नाले पनि, एकादशीलाई उपासनाले गर्नाले पनि, एकादशीमा केही दान गर्नाले पनि, एकादशी व्रत नबसे पनि बस्नुपर्छ है भनेर प्रोत्साहन गर्नाले पनि, एकादशी बसेकाहरूलाई सहयोग गर्नाले पनि एकादशीको फल प्राप्त हुने भएको हुँदा सबैले एकादशी व्रत बस्नुहोला। एकादशीमा यथाशक्य दान पुण्य गर्नुहोला। भोलि बिहान द्वादशीको दिनमा बिहानै उठेर थोरै भगवानलाई केही भोग लगाएर 8 बजेभित्र पारण गर्नुहोला। द्वादशीको दान पुण्य गर्नुहोला। सन्तान अनुकूल हुन्, सन्तानमा पनि भक्तिभाव जागोस् भनेर भगवान केशवलाई तुलसीका दलद्वारा केशवाय नमः, नारायणाय नमः, माधवाय नमः भन्दै भगवानका नामहरूद्वारा अर्चना गरेर पूजन गरेर आफ्ना सन्तानहरूलाई विशेष गरेर भगवानको प्रसादी तुलसीहरू खान दिनुहोला भन्दै यी पुत्रदा नाम गरेकी एकादशीको महात्म्यबाट, पुत्रदा नाम गरेकी एकादशीको महिमाबाट विश्राम चाहन्छु। तत्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला। एकादशीको महात्म्य श्रवण गर्नुभयो, आफूले मात्रै नसुनेर अरूले पनि श्रवण गरून्, यसको लाभ लिउन् भनेर सेयर गरेर सबैलाई बाँड्नुहोला। हजुरहरूलाई पुत्रदा एकादशीको धेरै धेरै शुभकामना भन्दै अन्य केही जानकारी लिन परेमा, अन्य केही बुझ्नु परेमा कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। पुत्रदा नाम गरेकी एकादशी मात्रै बसेर होइन, पुत्रदा नाम गरेकी एकादशीको व्रत बसेर कसैलाई सन्तान प्राप्ति भयो भने सन्तान प्राप्तिपछि के गर्नुपर्छ, के हो सन्तान प्राप्तपछि भगवानलाई धन्यवाद गर्नलाई गर्न पर्ने विधि के हो? धेरैले पुत्रदा नाम गरेकी एकादशीको उपासनाले गर्दा पुत्रदा नाम गरेकी एकादशीको दिनमा सन्तान पाएको पनि देखिएको छ। सन्तान पाइसकेपछि के गर्नुपर्छ भन्ने केही जिज्ञासा लागेमा, केही सोध्न मन लागेमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, स्क्रिनमा दिएको नम्बरमा फोन गर्नुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। तत्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला। यति बेला दुबईको यात्रामा छु। अबको केही दिनमा 2-4 दिनमै नेपाल फिर्ती हुनेछु। फेरि माघ मास लागिसकेपछि माघ मास महात्म्य पनि यसै तत्व चिन्तन टेलिभिजनको माध्यमबाट श्रवण गराउँला।
माघमा हुने श्रीमद् भागवत आदि कथाहरू पनि यसै च्यानलको माध्यमबाट श्रवण गराउँदै गरौँला भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। हजुरहरूलाई सबैलाई जय श्री राधे, जय जय सीताराम, जय जय श्रीमन्नारायण।